Hello, hello, hello. ल, सो कतिजना छौँ हामी? कोही त बोल न यार, कोही बोल्दै बोल्दैन तिमीहरू यार। खोइ त कोही बोल्दै बोल्दैन यार। तिमीहरूले मलाई मेसेज गर्दाखेरि कहाँ गर्नु पर्यो भन्दाखेरि होइन, मेसेज कहाँ गर्ने भन त? मेसेज कहाँ गर्ने भन त? नेपमा। मेसेज कहाँ गर्ने भन त? नेपमा। सो आज मैले एकदम राम्रो राम्रो क्वेसन्सहरू लिएर आएको छु होइन, एकदमै राम्रो राम्रो क्वेसन्सहरू लिएर आएको छु। सो प्लिज do practice है क्वेसन्सहरू। आज हाम्रो क्वाड हुन्छ। Today we are having quad. Message त गर न यार नेपमा। यस, चले सेयर स्क्रिन। तिमीले यसको मिनिङ थाहा छ? Do you know the meaning of this? Do you know the meaning of this? No casa su casa भन्ने मिनिङ थाहा छ? नो कासा सु कासा भन्नेको मिनिङ थाहा छ? छैन? नो कासा सु कासा भन्ने कुन ल्याङ्ग्वेज हो यो? नो कासा सु कासा थाहा छैन? ल लेखा, फर्स्ट क्वेसनको आन्सर भन्न अब सबैजना। Tell me the answer of first question है।
So in the reaction CH3CHCl2 aqueous KOH. This is very very important question हैन, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसको आन्सर के होला सर है? सो पहिला के हुन्छ थाहा छ? CH3CH हैन, यहाँ चाहिँ क्लोरिन, यहाँ पनि chlorine. So this is geminal हैन, जेमिनल हामीले यो रिएक्सन पढिसकेका छौँ। एक्वस KOH भनेपछि OH OH, एक्वस KOH भनेपछि OH OH। र अब हामीले के गर्ने? पानी निकाल्ने, वाटर। सो वाटर निकालेपछि के भन्छ भन त? CH3CHO, CH3CHO acetaldehyde. के भन्छ भन त? CH3CHO भनेको एसिटल्डिहाइड। फेरि भन के भन्छ भन त? एसिटल्डिहाइड। CH3CHO भनेको, CH3CHO भनेको एसिटल्डिहाइड। यसको आन्सर के हो थाहा छ? फोर्थ हो। Next, chloroform is used as a laboratory reagent for testing the presence of. ल भन, chloroform is used as a laboratory reagent for the testing the presence of के भन? Primary amines. For the presence of के भन? Primary amines. के भने primary amines when reacted with primary amines when reacted with chloroform हामीले के पाउने थाहा छ? Offensive smell of isocyanide. Offensive smell of isocyanide. ल भन त, यो ठ्याक्क CEE 2020 को क्वेसन जस्तो हो कि भन त? CEE 2020 टाइपको क्वेसन हो कि भन, फटाफट भन। सरी 2021, CEE 2021 है। This is type, exact Nepal type. त्यो पूजा बस्नेत आएको छैन क्या? माइकल छ। ल, सो ध्यान दिनुहोस् है। सो यसको आन्सर के हो त भन त? Primary amines is the right answer. हाम्रो आन्सर के भन? Primary. Next question, next question, acetone I2 Na2CO3। ध्यान दिनुहोस् न, थाहा छ this is iodoform reagent. Iodoform reagent के के हो थाहा छ? I2 plus NaOH. You can take I2 plus NaOH or you can take I2 plus sodium bicarbonate, sodium bicarbonate, or you can take I2 plus sodium carbonate, sodium carbonate, or you can take NaOI. यो सबै के हो थाहा छ? आइडोफर्म रिएजेन्ट। यो सबै के हो भने त? आइडोफर्म रिएजेन्ट। सो ल भने यहाँबाट यो ए कम्पाउन्ड के होला? आइडोफर्म होला, CHI3 होला। थाहा छ नि, आइडोफर्म सिल्भर पाउडर के भन्छ? इथाइन भन्छ, इथाइन। आइडोफर्म सिल्भर पाउडर के भन्छ? इथाइन। इथाइनलाई HgSO4 H2SO4 याद छ नि? HgSO4 H2SO4। कहिलेकाहीँ यो H2SO4 पुरै नलेखिकन यसरी पनि लेखा हुन्छ है, Hg2 plus अनि स्ल्यास H plus यसरी लेखा हुन्छ। सो यो रियाक्सनको नाम के हो थाहा छ? Kucherov's reaction. This reaction is known as के भन? कुचेरोभ्स रियाक्सन। सो फर्स्ट भनेको के भन्ने भयो भने आइडोफर्म, सेकेन्ड भनेको के भन्ने भयो भने त एसिटाइलिन, अनि थर्ड भनेको के भन्ने भयो भने एसिटल्डिहाइड। थाहा छ यो HgSO4 HgSO4 नै पहिला के भन्छ? भिनाइल एल्कोहल भन्छ के, CH2 double bond CHOH, and this is very very unstable. यहाँ के हुन्छ? टोटोमेराइजेसन हुन्छ, एन्ड आफ्टर टोटोमेराइजेसन हामी के पाउने? Keto form, which is acetaldehyde, which is stable form. So हाम्रो आन्सर के भन? फर्स्ट। ल भन, यो पनि ठ्याक्क नेपाल टाइप क्वेसन हो कि भन? यो पनि ठ्याक्कै नेपाल टाइप क्वेसन हो कि भन त? यो क्वेसन पनि ठ्याक्कै नेपाल टाइप क्वेसन हो कि होइन? फटाफट भन। एक्ज्याक्टली नेपाल टाइप क्वेसन हो, ठ्याक्कै के हो भने त नेपाल टाइप क्वेसन हो के। Next, the compound which gives negative iodoform test. Negative iodoform test भनेको जसले आइडोफर्म टेस्ट दिन्न के, नेगेटिभ आइडोफर्म टेस्ट। थाहा छ हामीले एउटा फुल लेक्चर लगाएको थियौँ यो आइडोफर्म टेस्टमा होइन, पुरै एउटा फुल लेक्चर हामीले लगाएको थियौँ आइडोफर्म टेस्टमा। एकचोटि हेर त, यो के हो थाहा छ? CH3 C double bond O group हुनु पर्यो र कार्बन डबल बन्ड ओसँग जुन एट्याच भएको एटम हुन्छ नि, त्यो एटमसँग के हुनु भएन? लोन पेयर हुनु भएन। यो कार्बनसँग के हुनु भएन भने लोन पेयर चाहिँ हुनु भएन। सो यो यसले दिन्छ, CH3CHOH यसले पनि दिन्छ, CH3C अरे यसले पनि दिन्छ, CH3C double bond O, र यहाँ के रहेछ नाइट्रोजनसँग के रहेछ भने लोन पेयर, लोन पेयर चाहिँ हुनु भएन। प्रकृति थापा भनेको पोखराको हो, पोखराको हो तिमी?
लोन पेयर चाहिँ हुनु भएन है। सो नेगेटिभ आइडोफर्म टेस्ट भनेपछि 4। ठिक छ, नेक्स्ट क्वेसन। ए छोडिदियो यो क्वेसन, ल ट्राई गर त। सुन, एउटा कम्पाउन्ड छ है, a compound X C4H8Cl2 on hydrolysis with aqueous KOH gives a product Y, which on heating with I2 and dilute NaOH gives a yellow precipitate। भनेको यो जुन Y compound छ नि, Y कम्पाउन्डले के दिन्छ त भन्दाखेरि आइडोफर्म टेस्ट दिन्छ के। Y कम्पाउन्डले के दिइरहेछ? Iodoform test. A compound X on hydrolysis with aqueous gives Y compounds. So हाम्रो कम्पाउन्ड के हुनु पर्यो चेक गर है। थाहा छ हाम्रो कम्पाउन्ड के हुनु पर्यो? हाम्रो कम्पाउन्ड थर्ड हुनु पर्यो, किनभने बाँकी कुनै पनि कम्पाउन्डले, सुन त, यहाँ OH आउँछ होइन, र यहाँ पनि के आउँछ? OH आउँछ, OH OH, यहाँबाट के भन्छ? ब्युटानल। र हामीले के थाहा छ, in case of aldehyde, acetaldehyde, in case of aldehyde होइन, एसिटल्डिहाइडले मात्रै के दिन्छ त भन्दाखेरि आइडोफर्म टेस्ट दिन्छ है। अब यहाँ हेर, यहाँ चाहिँ OH आउँछ, यहाँ पनि OH आउँछ, मतलबै भएन, मतलबै भएन। सुन, यहाँ पनि OH आउँछ, यहाँ पनि के आउँछ? OH आउँछ, मतलबै भएन। तर थर्ड इक्जाम्पलमा हेर त, Cl हटाऊ होइन, सब्सटिट्युसन गर्दाखेरि OH OH आयो होइन, एउटा कार्बनमा दुईटा OH के हुन्छ? अनस्टेबल। सो यहाँबाट हामी के निकालिदिन्छ? पानी। पानी निकालिदियो भने हाम्रो कम्पाउन्ड यो बन्ने भयो। चेक गरिहाल त, हाम्रो कम्पाउन्ड भनेको यो बन्ने भयो होइन, and this is methyl ketone. यो के हो थाहा छ? मिथाइल किटोन हो। So the answer is third. हाम्रो आन्सर के हो भन त? थर्ड हो के। हाम्रो आन्सर के हो भन? थर्ड हो। A compound X C4H8Cl2 on hydrolysis with aqueous KOH gives a product Y, which on heating with I2 and NaOH gives a yellow precipitate of iodoform. The compound X is, and the answer is third. ल भन, आन्सर के हो भन त? थर्ड हो। ल भन, यो क्वेसन राम्रो क्वेसन हो किन? फटाफट भन। गाह्रो क्वेसन पढेर के काम यार, जाँचमा आउँदै आउँदैन गाह्रो क्वेसन, के गर्छु गाह्रो क्वेसन पढेर, हो किन भन। ल next, an organic compound A C4H9Cl, हेर यो हामीलाई मोलिकुलर फर्मुला दिइरहेको छ है कम्पाउन्डको, C4H9Cl on reaction with sodium diethyl ether भनेको उर्जी रियाक्सन गर्दाखेरि हाइड्रोकार्बन बन्छ, which on मोनोक्लोरिनेसन। ल भन, यो मोनोक्लोरिनेसन भन्ने के हो? What do you mean by monochlorinaton? Monochlorination भनेको हाइड्रोजन हटाउने, एउटा क्लोरिन जोड्ने के। मोनोक्लोरिनेसन भन्नाले के बुझिरहेको छु भन? What do mean by monochlorination भन? हाइड्रोजन हटाउने, क्लोरिन जोड्ने, हाइड्रोजन हटा क्लोरिन जोड। मोनोक्लोरिनेसन भनेको हाइड्रोजन हटाउने क्लोरिन जोड्नेलाई हामी के भन्छ? Monochlorination. Which on monochlorination gives only one chloro derivative, एउटा मात्र कम्पाउन्ड बन्छ के। ल भने यसको आन्सर के होला? Which on monochlorination gives only one chloro derivative. थाहा छ यसको आन्सर के हो? यसको आन्सर टर्सरी ब्युटाइल क्लोराइड हो। एकचोटि हेर है, this is tertiary butyl chloride. यो कम्पाउन्ड भनेको टर्सरी ब्युटाइल क्लोराइड हो। This compound is tertiary butyl chloride, tert butyl chloride. यो कम्पाउन्डलाई हामी के गरौँ? उर्ज रियाक्सन गरौँ। त्यहाँदेखि यो कम्पाउन्डलाई उर्ज रियाक्सन गर्यो भने यो सिएल यहाँबाट भाग्छ के होइन, अनि यस्तै अर्को मोलिक्युल ल्याएर जोड्ने त हो नि, अर्को मोलिक्युल ल्याएर जोड्ने हो। यार यार मैले गल्ती गरेँ, यो tertiary butyl chloride, sorry, this is tertiary butyl chloride है, मैले त नियो पो बनाइदिइरहेको छु। यो भनेको टर्सियरी ब्युटाइल क्लोराइड हो। यसलाई हामी के गरौँ? उर्ज रियाक्सन गरौँ। त्यहाँदेखि यो कम्पाउन्डलाई उर्ज रियाक्सन गर्दाखेरि यस्तै अर्को मोलिक्युल ल्याएर के गरिदिने? जोडिदिने हो। यो क्लोरिन यहाँबाट हटाइदिने हो र यस्तै अर्को मोलिक्युल ल्याएर जोडिदिने हो। चेक गर होइन। सो यो टर्सियरी ब्युटाइल क्लोराइडलाई हामीले के गर्यौँ? उर्ज रियाक्सन गऱ्यौँ, हामीले यो कम्पाउन्ड पायौँ। अब यो कम्पाउन्डलाई हामी के गरौँ? मोनोक्लोरिनेसन, एउटा क्लोरिन जोड्ने टार्गेट हुनु पर्यो, मोनोक्लोरिनेसन। सो थाहा छ तिमी यहाँ जोड क्लोरिन, यहाँ जोड, यहाँ जोड, यहाँ जोड, यहाँ जोड, यहाँ जोड, सिचुएसन के हो थाहा छ? एउटै हो के। सो कम्पाउन्ड भनेको एउटै भन्छ, यहाँ त जोड्नै मिल्दैन, यो कार्बनसँग त जोड्नै मिल्दैन because valency satisfy भइसकेको छ। यो कार्बनसँग पनि के गर्न मिल्दैन? जोड्न मिल्दैन because the valency is satisfied. Valency के रहेछ भने त सेटिस्फाइड। भ्यालेन्सी के रहेछ भने सेटिस्फाइड।
फेरि भन त, भ्यालेन्सी के रहेछ भन त? सेटिस्फाइड। भ्यालेन्सी के रहेछ? सेटिस्फाइड। अरू बाँकी कुनै पनि कम्पाउन्डलाई उर्ज रियाक्सन गरेर जुन प्रोडक्ट बन्छ नि, त्यो कम्पाउन्डलाई मोनोक्लोरिनेसन गर्यो भने हामीले एकभन्दा बढी प्रोडक्ट पाउँछौँ। एउटा इक्जाम्पल हेरौँ न त। यो बुझ्यो बुझेन फेरि त? यो क्वेसन बुझ्यो कि बुझेन? फटाफट भन। Have you understood this question or not? Then we'll move for the next question. बुझ्यो होइन? म एउटा नेक्स्ट इक्जाम्पल गराउँछु अनि तिमीले अझ अझ बुझ्छौ होला है। सुन, के अरे, आइसोब्युटाइल क्लोराइड हेरौँ है। Isobutyl chloride. So this is isobutyl chloride, ठिक छ? यो आइसोब्युटाइल क्लोराइड हो। यो कम्पाउन्डलाई हामी के गरौँ? उर्ज रियाक्सन गरौँ। ल, उर्ज रियाक्सन गरेँ है। यो कम्पाउन्डलाई मैले के गरेँ? उर्ज रियाक्सन गरेँ। सो यो कम्पाउन्डले मैले उर्ज रियाक्सन गर्दाखेरि मैले यो पाएँ। यो कम्पाउन्डलाई, आइसोब्युटाइल क्लोराइडलाई उर्ज रियाक्सन गरिसकेपछि मैले यो कम्पाउन्ड पाएँ होइन। अब तिमीले यो कम्पाउन्डलाई होइन मोनोक्लोरिनेसन गर्यो भने, सुन, यहाँ तिमी क्लोरिन जोड, यहाँ जोड, यहाँ जोड, यहाँ जोड, एउटा प्रोडक्ट बन्छ, एउटा प्रोडक्ट बन्छ है। यहाँ जोड्दा होइन, यहाँ जोड्दा र यहाँ जोड्दा भनेको एउटा अर्को प्रोडक्ट बन्छ। सो दुईटा प्रोडक्ट भयो है। त्यस पछाडि होइन तिमी यहाँ जोड, यहाँ जोड्नु र यहाँ जोड्नु भनेको थर्ड कम्पाउन्ड। सो सेकेन्ड जुन अप्सन छ नि, सेकेन्ड ब्युटाइल क्लोराइड, सेकेन्ड अप्सनलाई तिमी उर्ज रियाक्सन गर, जुन कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डलाई मोनोक्लोरिनेसन गर्दाखेरि three different compounds are possible. तर हामीलाई क्वेसनले के भनिरहेको छ? On monochlorination gives only one chloro derivative. Gives के भन त? Only one chloro derivative. So the answer is tertiary butyl chloride. Answer के भन त? Tertiary butyl chloride. फेरि भन, आन्सर के भन? Tert butyl chloride. Tertiary butyl chloride is the answer. Next, reactivity order of halides for dehydrohalogenation. Reactivity order of halides for dehydrohalogenation. थाहा छ डिहाइड्रोहेलोजिनेसन भन्ने कुन रियाक्सन हो भने इलिमिनेसन रियाक्सन हो। डिहाइड्रोहेलोजिनेसन भने के भन त? इलिमिनेसन रियाक्सन हो किन भन त? फटाफट भन। डिहाइड्रोहेलोजिनेसन भनेको इलिमिनेसन। सी होइन उत्साह मुल्मी, उत्साह मुल्मी सी होइन, बी आन्सर हो। सुन, डिहाइड्रोहेलोजिनेसन भनेको के हो भने एलिमिनेसन रियाक्सन हो। एलिमिनेसन रियाक्सन भनेको दुई किसिमबाट हुन्छ, E1 हुन्छ, E2 हुन्छ होइन। सो मैले अस्ति भनेको थिएँ, whether the reaction is SN1 or SN2, SN1 or SN2, E1 or E2। यदि तिम्रो एल्काइल ग्रुप सेम छ र हेलोजन फरक फरक छ भने रियाक्टिभिटीको अर्डर के हुन्छ यो चारवटै रियाक्सनको लागि, चारवटै रियाक्सनको लागि होइन, SN1, SN2, E1, E2 को लागि होइन, यदि एल्काइल ग्रुप सेम छ र हेलोजन फरक फरक छ भने रियाक्टिभिटीको अर्डर के हुन्छ? RI greater than RBr greater than RCl greater than RF. So the answer is second. AIPMT भन्थ्यो पहिला, यो निट छ नि, निटलाई पहिला के भन्थ्यो? AIPMT भन्थ्यो कि। निटलाई पहिला के भन्थ्यो भन त? AIPMT। के भन्थ्यो भन त? निटलाई पहिला के भन्थ्यो भन? AIPMT भन्थ्यो है। गेटिङ कि not getting भन। यति त मलाई लाग्दैन कि यति क्वेसन प्र्याक्टिस कुनै पनि ट्युसनमा तिमीले पढायो होला, म ग्यारेन्टी दिइरहेको छु ल। हुन त मेरो अलिकता अलिक बिचमा अलिकता स्लो भए तापनि होइन, तर मलाई लाग्दैन कि यसरी क्वेसन तरिकाले मजाले तिमीले कति गरे होला। म बुझ्छु नि त। हो कि भन? र थाहा छ टेक्स्ट त हाम्रो नेमको बुकमा मजाले छ नि यार। टेक्स्टमा यो क्वेसन हुन्छ नि, कन्फ्युजिङ क्वेसनबाट हामीले क्लियर गर्दै जाने कन्सेप्टहरूलाई। अनि खालि तिमी चिन्ता गरेर बसिरहेको छ कोर्स सकियो, हेर कसरी सकिन कोर्स, मजाले सकिन्छ कोर्स। ल सोचो यो क्वेसन हेर है, यो CO2 हो, this is CO2 भनेको कार्बन डाइअक्साइड, र यो भनेको this is Grignard reagent and this is hydrolysis. थाहा छ नि ग्रिग्नार्ड रिएजेन्टलाई carbon dioxide followed by hydrolysis गर्दाखेरिको trick के हो? यो MgBr हटाइदिने हो, MgBr हटाइदिने र यहाँ के जोडिदिने भने COOH जोडिदिने हो। सो MgBr हटाउने, CS, answer is second, the answer is second. दीक्षा पोखरेललाई मैले अनम्युट गरेँ।
सर।
कहाँबाट बोल्दैछौ तिमी?
म कपिलवस्तु।
तौलियावा हो?
होइन।
ल, कपिलवस्तुको कुन ठाउँ?
चन्द्रौटा।
यो त बोर्डरनिर होइन?
हजुर सर।
ट्रेन आउँछ नि त्यहाँ, ट्रेन आउँछ, थाहा छ?
थाहा छैन सर।
ए अरे, इन्डियाको ट्रेन आउँछ नि त्यहाँ, बोर्डर छ नि त्यहाँ, थाहा छैन तिमीलाई। ल।
कृष्णनगरमा आउँछ, यता आउन।
त्यही कृष्णनगर भन्नु खोजेको थिएँ। ल ल ल, 4 नम्बर क्वेसन गर। When CH3CH2 CHCl2 is treated with NaNH2, यो भनेको NaNH2, the product formed is। यहाँ पनि के हुन्छ थाहा छ? NaNH2 के गर्छ? डिहाइड्रोहेलोजिनेसन। के गर्छ भन त? डिहाइड्रोहेलोजिनेसन। फेरि भन्नु, के गर्छ भन? डिहाइड्रोहेलोजिनेसन। सो फर्स्टमा हामी के गर्छौँ? यो कार्बनबाट क्लोरिन हटाउने, यहाँबाट एच हटाउने, बिचमा डबल बन्ड आउँछ, डबल बन्ड आउँछ होइन? फेरि हामी के गर्छौँ सुन, कहाँ पूजा दास फर्स्ट आन्सर हुन्छ यार, सेकेन्ड आन्सर हुन्छ नि। यहाँ दुईटा क्लोरिन छ नि त। फेरि के हुन्छ भन्दाखेरि अर्को क्लोरिन यहाँबाट जान्छ, अर्को हाइड्रोजन जान्छ कि, अनि फेरि अर्को बन्ड आउँछ कि। सो हाम्रो आन्सर भनेको CH3 C triple bond CH हो। The answer is dehydrohalogenation। दुईचोटि मैले गराएको थिएँ नि। यो NaNH2 भनेको बहुतै खतरनाक रिएजेन्ट हो। यो HCl त हेर्नै चाहँदैन कि कतै। यदि कुनै कम्पाउन्ड, तिमीले कुनै कम्पाउन्डलाई NaNH2सँग रियाक्सन गर्यौ र त्यो कम्पाउन्डमा हाइड्रोजन क्लोरिन दुइटै छ भने दुइटैलाई हटाइदिन्छ र बिचमा एउटा बन्ड थपिदिन्छ कि, एक्स्ट्रा बन्ड थपिदिन्छ। त्यस्तो खतरनाक हो कि। इलिमिनेसन रियाक्सन गर्छ कि, डिहाइड्रोहेलोजिनेसन गर्छ कि। ल भन, ठिक छ यहाँसम्म? ठिक छ भने यस गरिहाल फटाफट। ठिक छ भने यस गरिहाल फटाफट। Next, among the following most reactive towards alcoholic KOH। अब सुन त, यो एल्कोहोलिक केओएच देख्ने बित्तिकै तिमीले के बुझिरहेको छौ? एस के अरे, E1 कि E2? Alcoholic KOH देख्ने बित्तिकै तिमीले के बुझिरहेको छौ भन? एल्कोहोलिक केओएच भनेको E1 कि E2? Elimination reaction त कन्फर्म भयो होइन? E1 कि E2 भन? E2। र in case of E2 reaction, E2 रियाक्सनमा हामी के गर्छौँ थाहा छ? जुन अल्किन बन्छ नि, अल्किनको स्टेबिलिटीबाट के गर्ने हो? रियाक्टिभिटी जज गर्ने हो कि। इन E2 reaction, E2 रियाक्सनमा हामी के गर्छौँ थाहा छ? यो अल्किन बन्छ नि, अल्किनको रियाक्टिभिटीबाट, अल्किन जुन बन्छ नि, सरी, अल्किनको स्टेबिलिटीबाट हामी के चेक गर्छौँ? रियाक्टिभिटी चेक गर्छौँ। बुझिरहेछौ होइन? सो ल एकचोटि हेर त, the most reactive towards alcoholic KOH B हुन्छ नि, किनभने यो कम्पाउन्डले तिमीले एल्कोहोलिक केओएचसँग रियाक्सन गर्यो भने, यो कम्पाउन्डलाई एल्कोहोलिक केओएचसँग रियाक्सन गर्यो भने यो भन्छ होला CH3 C double bond O होइन? अनि त्यसपछि CH double bond CH2 यो भन्छ होला। हामी के गर्छौँ? यहाँबाट ब्रोमिन निकाल्ने, यहाँबाट एच निकाल्ने, यहाँ बिचमा डबल बन्ड हालिदिने हो, डबल बन्ड हालिदिने होइन? सो यो भन्यो। And in this compound there is resonance। यो कम्पाउन्डमा के छ भने resonance। So this is the most stable alkene, this is the most stable alkene, and reactivity in case of E2 reaction is judged by stability of alkene. Stable the alkene, corresponding compound के हुन्छ? More reactive. So the answer is second. यो कुरो मैले पहिला पनि भनिसकेको छु र यो क्वेसन मैले पहिला पनि प्र्याक्टिस गराइसकेको छु, हो कि भन? यो क्वेसन मैले पहिला पनि गराइसकेको छु कि यो question. Next, among the following the one which is most reactive with ethanol। Soon, ethanol भयो, वाटर भयो, सुन, कुनै पनि हेलो अल्केन दिएको छ, हेलो अल्केन दिएको छ, जसलाई तिमी रियाक्सन गर, HOH सँग रियाक्सन गर, जसलाई तिमी रियाक्सन गर केसँग? इथेनलसँग रियाक्सन गर। थाहा छ नि, यो भनेको पोलर प्रोटिक सल्भेन्ट हो। पोलर प्रोटिक सल्भेन्टमा के हुन्छ भने SN1 mechanism. कस्तो मेकानिजम हुन्छ भने SN1 mechanism. So पहिला यो आइनाइज भइदिन्छ, कार्बोकेटाइन बन्छ र हामी के चेक गर्छौँ? यो कार्बोकेटाइनको स्टेबिलिटी चेक गर्छौँ। के चेक गर्ने भने त कार्बोकेटायनको स्टेबिलिटी चेक गर्ने हो। Stable the carbocation, corresponding reactant के हुन्छ? More reactive. छिटो हेर, यहाँ हेर त, among the following the one which reacts most readily with ethanol भनेको रियाक्सनको मेकानिजम के हो भने त SN1 हो किन भन? इथाइल एल्कोहल, इथेनल। ल भने रियाक्सनको मेकानिजम के हो भने SN1। रियाक्सनको मेकानिजम के हो भने SN1, ठिक छ। अब प्यारानाइट्रोबेन्जाइल ब्रोमाइड भने यो हो, हेर, प्यारानाइट्रोबेन्जाइल ब्रोमाइड भने यो CH2Br भयो, यहाँ चाहिँ नाइट्रो ग्रुप भयो, अर्को क्लोरिन ग्रुप भयो, अर्को मिथोक्सी ग्रुप भनेको OCH3 group भयो, अर्को भनेको मिथाइल ग्रुप भयो, CH3 भयो। ल भने हाम्रो फर्स्ट काम के हो? ब्रोमिन हटाउने, कार्बोकेटाइन बनाउने। टेल, यो नाइट्रो ग्रुपले इलेक्ट्रोन दिन्छ कि तान्छ भन?
नाइट्रो ग्रुपले इलेक्ट्रोन विथड्र गर्छ, इलेक्ट्रोन तान्ने काम गर्छ। सो कार्बोकेटाइन के हुने भयो? डिस्टेबलाइज हुने भयो। क्लोरिनले पनि के गर्छ? इलेक्ट्रोन तान्ने काम गर्छ, डिस्टेबलाइज भयो। CH3 ग्रुपले इलेक्ट्रोन दिन्छ, केबाट भने रेजोनेन्सबाट कि हाइपर कन्जुगेसन, हाइपर कन्जुगेसनबाट दिन्छ, स्टेबलाइज भयो। यो OCH3 group छ नि, OCH3 group, यो ग्रुपले पनि इलेक्ट्रोन दिन्छ, यो ग्रुपले पनि के गर्ने हो? इलेक्ट्रोन दिने हो, तर रेजोनेन्सबाट दिन्छ के। So highly highly stable. So the answer is third. Paramethoxybenzyl bromide react fastest with ethanol because this reaction is SN1 reaction. SN1 reaction मा हामी कसरी चेक गर्ने हो? कार्बोकेटाइन बनाएर चेक गर्ने हो, कार्बोकेटाइन बनाएर चेक गर्ने हो। ल, यसको अर्डर के होला? If you have to write the order, order के होला? यदि अर्डर लेख्नु पर्यो भने अर्डर के होला भने त सबसे बढी रियाक्टिभ 3 होला, त्यसपछि के होला? 4 होला, त्यसपछि के होला? 2 होला, त्यसपछि के होला? 1 होला। मलाई राम्रो क्वेसन छ नि भन त। ल यो क्वेसन पोस्ट गरिदिनु, यो क्वेसन स्क्रिनसट लिइहाल्यो, पोस्ट गरिदिनु कसैले। यो क्वेसनलाई पोस्ट गरिदिनु, स्क्रिनसट लिइहाल, यो क्वेसनलाई पोस्ट गरिदिनु। Next, the major product obtained on treatment of CH3 CH2 CH fluorine CH3 with CH3O minus CH3OH। सुन, ध्यान दिई सुन, यहाँ चाहिँ हामीले के देखिरहेछौँ भन्दाखेरि, यहाँ चाहिँ हामीले के देखिरहेछौँ? फ्लोरिनले कुन प्रोडक्ट दिन्छ भन, हफम्यान्स कि सेटजेफ भन त। फ्लोरिन देख्ने बित्तिकै के बुझिरहेको छौ? हफम्यान्स कि सेटजेफ भन, सेटजेफ कि हफम्यान्स भन, हफम्यान्स। मैले भनेको थिएँ नि, क्लोरिन, ब्रोमिन, आयोडिन भनेको सेटजेफतिर जान्छ। यो फ्लोरिन भनेको बहुत खतरनाक हो, यो फ्लोरिन बदमास क्या न, फ्लोरिन, फ्लोरिन हेर्न, फ्लोरिन बदमास नटखट भनेपछि के हुन्छ थाहा छ? हफम्यान। हफम्यानमा के हुन्छ भन? फन्टुस। फ्लोरिन भनेपछि फन्टुस, yes, F for fluorine, F for के भन? फन्टुस। त्यसको आन्सर के होला? थर्ड होला। यो पनि क्वेसन मैले गराइसकेको छु, याद गर, यो क्वेसन पनि मैले गराइसकेको छु है। Which of the following undergoes nucleophilic substitution exclusively by SN1 mechanism? Which of the following undergoes हैन nucleophilic substitution exclusively by SN1? Exclusively by SN1. Ethyl chloride SN2, isopropyl chloride SN1, SN2, chlorobenzene no substitution reaction. Answer is third, benzyl chloride. Because in case of benzyl chloride हैन, in case of benzyl chloride एकदम स्टेबल के भन्छ त? कार्बोकेटाइन भन्छ के, benzyl carbocation which is very very stable है। ल, which of the following is least reactive in a nucleophilic substitution reaction? Which of the following is a least reactive हैन, least reactive in a nucleophilic substitution reaction? यसको आन्सर के होला थाहा छ? यसको आन्सर के होला? फर्स्ट होला। Because of, मेरो तरिका छ नि, because of के भन? PDCH, याद आयो? Because of PDCH, अरे याद आयो याद आएन? Because of PDCH भनेको पार्सियल डबल बन्ड क्यारेक्टर, के भन त? पार्सियल डबल बन्ड क्यारेक्टर। फेरि भन, के भन त? Partial double bond character, Ambuja cement. Because of partial double bond character, PDCH, partial double bond character. In a SN2 substitution reaction of the type RBr Cl minus DMF. DMF भनेको dimethyl formamide. This is polar aprotic solvent. यो के हो थाहा छ? PASO। DMF भनेको polar aprotic solvent हो। So in a SN2 substitution reaction, which one has the highest relative rate? यो क्वेसन पनि मैले पहिला गराइसकेको छु यार। हामी के हेर्छौँ? स्टेरिक हिन्ड्रेन्स थाहा छ? हुन त यो सबै 1 डिग्री हो। This is also 1 degree, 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 हैन? हामी के हेर्छौँ थाहा छ? SN2 reaction fast हुनलाई, SN2 reaction fast हुनलाई के हुनु पर्यो? वरिपरिको क्राउडिङ के हुनु पर्यो? लेस हुनु पर्यो के। So the answer is third. थाहा छ?
यहाँ यानि इन this substitution reaction भने भए, इन this substitution reaction भने भए र तिमीलाई माथि नै क्लियरली भनिदिरहेको छ इन SN2 substitution होइन। खालि यसमा होइन, माथि इन SN2 नभनिकन in this substitution reaction of the tied कसरी जज गर्थ्यो भन त? कसरी जज गर्थ्यो यो रियाक्सन SN1 हो कि SN2 हो भन त? कसरी जज गर्थ्यो भन? PAS, PAS, polar aprotic solvent। DMF भनेको पोलर एप्रोटिक सल्भेन्ट हो र यस, डिएमएफलाई हेरेर। यस, भेरी गुड। तर त्यहाँ यदि वाटर भएको भए के हुन्थ्यो भने? वाटर भएको भए के हुन्थ्यो भने? SN1। Water भएको भए के हुन्थ्यो भने? SN1। Next, which one of the following is most reactive towards electrophilic attack? Which one of the following is most reactive towards electrophilic attack? कहाँ नितुले ए भनेर बसिरह यार, जे पाइदिए। तिमी त आन्सर बोल्दैन बोल यार, बोल्यो कि रङ हुन्छ? Most reactive towards electrophilic attack, कसले बेन्जिनलाई होइन हाइली एक्टिभेट गर्छ के? थाहा छ, यो नाइट्रो ग्रुप भनेको त इलेक्ट्रोन तान्ने ग्रुप हो नि, बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। क्लोरिन भनेको इलेक्ट्रोन तान्ने ग्रुप हो, बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। यो OH भनेको बेन्जिनसँग डिरेक्टली अट्याच छ के, सो यसले इलेक्ट्रोन सप्लाई गर्छ, बेन्जिनलाई के गर्छ? एक्टिभेट गर्छ। यो OH ग्रुप भनेको बेन्जिनसँग डिरेक्टली अट्याच छैन, बेन्जिनसँग डिरेक्टली अट्याच छैन भनेपछि यसले चाहिँ इलेक्ट्रोन तान्छ इन्डक्टिभबाट। केबाट तान्छ भने इन्डक्टिभबाट। सो यसो हल्का हल्का के गर्छ? बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ, तर हल्का मात्रै के। यो त बेन्जिनसँग डिरेक्टली अट्याच भएको OH ग्रुप हो नि त। यो OH ग्रुपले के गर्छ? इलेक्ट्रोन सप्लाई गर्छ। यो OH ग्रुपले के गर्छ भने इलेक्ट्रोन सप्लाई गर्छ, मतलब बेन्जिनलाई के गर्छ? एक्टिभेट गर्छ। बेन्जिनलाई के गर्छ भने activate. Which of the following reaction is an example of nucleophilic substitution reaction? एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई सब्स्टिट्युट गर्नु पर्यो। OH minus is a nucleophile, X minus is a nucleophile। यो OH माइनसले यहाँ अट्याक गर्यो, यसलाई के गर्यो? सब्स्टिट्युट गर्यो। सो OH माइनस न्युक्लियोफाइल हो, X minus पनि के हो? न्युक्लियोफाइल हो। सो यो OH माइनसले के गर्यो त भन्दाखेरि X माइनसलाई के गर्यो? सब्स्टिट्युट गर्यो कि। So it is an example of nucleophilic substitution reaction। मलाई भन त, यो च्याप्टर पछि होइन कार्बोक्सिलिक पढौँ कि नाइट्रो कम्पाउन्ड पढौँ भन त? कार्बोक्सिलिक पढ्ने कि तिमीहरूको एक्जाम 1.5 महिना अझ हुन्न क्या, ढुक्क भएर बस। मलाई त्यस्तै लागिरह है, 1.5 महिना जस्ट मिनिमम होइन 1 महिना 10 दिन टाइम छ क्या तिमीसँग, 1 महिना 10 दिन मिनिमम टाइम छ है। यसलाई सबैले कार्बोक्सिलिक लेख्यो, आमामा एउटाले पनि नाइट्रो कम्पाउन्ड लेखेन यार, जम्मैले कार्बोक्सिलिक लेखेको छ। हस्, कार्बोक्सिलिक गरौँला। And if you people love this question practice session, then we'll do the questions of carboxylic also in detail. If you people are not enjoying this session, then we'll not do this question answer discussion session. ल सो लेख। सो यो रियाक्सन मैले अस्ति पढाएको थिएन है, यो रियाक्सन मैले अस्ति पढाएको थिएन नि, डिडिटी वाला रियाक्सन याद गर, डिडिटी वाला। सो क्वेसनको फर्ममा आइसक्यो ल्याएर। ट्राइक्लोरो एसिटल्डिहाइड CH3 CCl3 CHO है, ट्राइक्लोरो एसिटल्डिहाइड होइन, ल गर त फटाफट गर। ट्राइक्लोरो एसिटल्डिहाइडलाई क्लोरोबेन्जिनसँग रियाक्सन गर। सो यस्तो यस्तो हेर है, Cl3C होइन, Cl3C अनि CH double bond O C, अनि यसको हामीले क्लोरोबेन्जिनको दुईटा मोलिक्युल लिने हो। मैले यो रियाक्सन पढ भनेको थिएँ, याद छ? मैले यो रियाक्सन पढेर आऊ भनेको थिएँ है। दुईटा मोलिक्युल्स अफ यहाँ एच लेखौ अनि यसरी पानी बनाएर निकालिदिने त, अनि यस्तै गरेको थियो होला, याद गर। अनि त्यहाँ दुईटा फिनाइल ग्रुपले जोडिदिने हो। सो यो सिएच कार्बनसँग के देखिरहेको छु? यस्तो बेन्जिन क्लोरिन देखिरहेको छु, दुईटा यस्तो देखिरहेको छु होइन, बेन्जिन, अनि अर्को के देखिरहेको छु? CCl3 देखिरहेको छु। सो आन्सर ए नै होला नि, आन्सर ए हो के। सो तिमीले के गर्नु पर्यो भन्दाखेरि तिमीले के गर्नु पर्यो भन्दाखेरि जुन क्लोरोफर्म छ नि हाम्रो क्लोरोफर्म, एकछिन ल है, एकछिन ल, एक मिनट। ल, कमिङ कमिङ कमिङ। त्यसको आन्सर के हो थाहा छ? ए हो। ल, इन the following reaction होइन, C6H5CH2Br, फर्स्टमा हामीले रियाक्सन गऱ्यौँ म्याग्नेसियम इथरसँग, त्यसपछि हामी के गरेका छौँ थाहा छ? हाइड्रोलाइसिस गरेका छौँ। फर्स्टमा हामी रियाक्सन केसँग गऱ्यौँ भनौँ? म्याग्नेसियम इथर, त्यसपछि हामीले के गरेका थाहा छ? हाइड्रोलिसिस। त्यसपछि हामीले के गरेका छौँ भन त? हाइड्रोलिसिस। सो फर्स्ट रियाक्सनमा के हुन्छ? यो म्याग्नेसियम यो बिचमा गएर इन्सर्ट हुन्छ के, यो बन्ने भयो C6H5 CH2 MgBr बन्ने भयो। अब हामीले यो कम्पाउन्डलाई के गर्यौँ? हाइड्रोलाइसिस, HOH। Hydrolysis गर्दाखेरि सुन है, यो बन्डलाई यहाँबाट ब्रेक गर्ने हो, यहाँ एच हालिदिने हो, यहाँ ओएच हालिदिने हो। सो हाम्रो कम्पाउन्ड के बन्ने भयो थाहा छ? C6H5 CH3। So the answer is second. Toluene is the right answer. Yes. Which one is a nucleophilic substitution reaction among the following? So first reaction भनेको nucleophilic addition reaction हो। फर्स्ट रियाक्सन भनेको nucleophilic addition reaction हो। सेकेन्ड रियाक्सन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो, हैन? थर्ड रियाक्सन पनि न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। अनि फोर्थ रियाक्सन भनेको खासमा के थाहा छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। यो कुरो पनि मैले भनेको थिएँ होला, पहिला पनि आइसकेको क्वेसन हो। यो यसरी यहाँ अट्याक गर्छ, ब्रोमिन यहाँबाट भाग्छ कि। ल न, यो जुन रियाक्सन छ नि, यो भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। कुन मेकानिजम? SN1 कि SN2? Nucleophilic substitution reaction हो बाई SN1 कि SN2 भन त, SN1 कि SN2 भन। This is SN2, SN2 हो। अमोनिया is a ammonia थाहा छ? अमोनिया भनेको न्युक्लियोफाइल हो, तर यो न्युट्रल भएर पनि के हो? स्ट्रङ हो। जेनरली होइन, नेगेटिभ चार्जवाला के हुन्छ? स्ट्रङ हुन्छ। न्युट्रलमा स्ट्रङ भनेको अमोनिया। अमोनिया र अमोनियाको डेरिभेटिभ्सहरू, अमोनिया र अमोनियाको डेरिभेटिभ्सहरू न्युट्रल भएर पनि के हो? स्ट्रङ न्युक्लियोफाइल हो। सो फोर्थ रियाक्सन भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। बाई which mechanism भन? SN2 mechanism. Which of the following compound undergoes nucleophilic substitution reaction most easily? ध्यान दिई सुन, मैले भनेको थिएँ यो जुन हाम्रो जुन एरोमेटिक कम्पाउन्ड हुन्छ नि, एरोमेटिक हेलाइड, यो कम्पाउन्डले nucleophilic substitution reaction generally show गर्दैन। या त हाई टेम्परेचर लाउनु पर्यो, हाई टेम्परेचर हुनु पर्यो, 300 देखि 350 को रेन्ज हुनु पर्यो, या त के हुनु पर्यो भने इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्नु पर्यो। के अट्याच गर्नु पर्यो भने इलेक्ट्रोन विथड्रइङ ग्रुप। के अट्याच गर्नु पर्यो भने इलेक्ट्रोन विथड्रइङ ग्रुप। र यसलाई हामी के भन्छौँ थाहा छ? एआरएसएन भन्छ, ARSN। So electron withdrawing group attach हुनु पर्यो, strong electron withdrawing group, nitro. Answer second. बुझ्यौ यो क्वेसन? यस्तो त कति खतरनाक खतरनाक क्वेसन हामीले पहिला गरिसकेका छौँ कि भन। र यहाँ यस यहाँ चाहिँ इन्टरमिडिएट के भन्छ भन्दा कार्ब एनायन। है, भेरी गुड। ल, यो रियाक्सनको इन्टरमिडिएट के भने कार्ब एनायन। टेल मी, यो रियाक्सनमा होइन, यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ? Carbanion. Next, consider the reactions CH3 whole two CH। यो पनि क्वेसन हामीले पहिला गरिसकेका छौँ है, यो पनि क्वेसन हामीले गरिसकेका छौँ। ल हेर, यो जुन यो प्रोडक्टलाई हेर है, यो प्रोडक्टलाई हेर र यो पनि प्रोडक्टलाई हेर। ल भन, फर्स्ट प्रोडक्ट पनि बिना रिअरेन्जमेन्ट बनिरहेछ, सेकेन्ड प्रोडक्ट पनि के बनिरहेछ? बिना रिअरेन्जमेन्ट, कहीँ पनि रिअरेन्जमेन्ट भएको छैन के। फर्स्ट पनि हेर न, ब्रोमिन हट्यो, त्यहाँ गएर हामीले के गर्यौँ? ओआर ग्रुपलाई जोडिदियो। सेकेन्ड कम्पाउन्डमा पनि के भयो त भन्दा ब्रोमिन हट्यो र ओआर ग्रुपलाई हामीले के गरिदियो? जोडिदियो। कहीँ पनि फर्स्टमा रिअरेन्जमेन्ट भएको भए SN1 हुन्थ्यो, तर फर्स्टमा रिअरेन्जमेन्ट नभइकन डिरेक्ट विदाउट रिएरेन्जमेन्टको प्रोडक्ट बनाइरहेछ भने तिमीले के बुझ्नु पर्यो? SN2 हो। माथि पनि SN2। फेरि झुक्किने होइन, सर यहाँ त यो इथाइल एल्कोहल हो, इथाइल एल्कोहल भनेपछि त हजुरले भन्नुभएको थियो इथाइल एल्कोहल भनेपछि त SN1 हुनुपर्ने हो। तर हामीले के हेर्ने हो? प्रोडक्टलाई हेर्ने हो। प्रोडक्टलाई हेरेर जज गर्ने हो कि यहाँ। Both SN2, SN2, SN2. Which of the following compound will give a yellow precipitate with iodine and alkali? यसको answer more than one correct answer छ है। यसको answer more than one correct answer छ है। Which of the following compound will give a yellow precipitate? अब यार, यो 2 हाइड्रोक्सी प्रोपेन भनेको कम्पाउन्डको नामै रङ हो। खासमा यो 2 हाइड्रोक्सी प्रोपेन होइन कि प्रोपेन 2 ओल हो के। This is not 2 hydroxy propane होइन, this is propane 2 ol। ठ्याक्कै यसरी नै इक्जाममा क्वेसन आएको थियो कि, 2 हाइड्रोक्सी प्रोपेन भनेरै आएको थियो कि। यसको answer more than one correct answer छ है। सो भन्नु पर्यो what are the answers भनेर है। सो यसको आन्सर भनेको 2 हाइड्रोक्सी प्रोपेन भनेको प्रोपेन 2 ओल। सुन, this IUPAC name is incorrect है, प्रोपेन 2 ओल। र अर्को भनेको एसिटोफिनोन। एसिटोफिनोन भनेको बेन्जिन बनाऊ, सी डबल बन्ड ओ भयो, CH3 भयो, this is acetophenone. यो ग्रुप छ कि छैन हेर त, CH3 C double bond O group छ कि छैन? छ। सो यसको आन्सर भनेको सेकेन्ड हो, यसको आन्सर भनेको थर्ड हो, दुइटै हो कि। यसको आन्सर भनेको सेकेन्ड हो, यसको आन्सर भनेको थर्ड, दुइटै हो। Next 19, arrange the following compound in order of their boiling point. Soon, boiling पोइन्टको order हेर्दाखेरि यदि मोलिकुलर मास सेम छ भने, in case of isomers यदि मोलिकुलर मास सेम छ भने ब्रान्चिङ बढ्दै गयो भने बोइलिङ पोइन्ट घट्दै जान्छ कि। ब्रान्चिङ हुँदै गयो भने, ब्रान्चिङ बढ्दै गयो भने बोइलिङ पोइन्ट के हुन्छ? घट्दै जान्छ। सो सबसे बोइलिङ पोइन्ट कसको हुनु पर्यो? थर्डको, सेकेन्डको, फर्स्टको? थर्डको, सेकेन्डको, फर्स्टको? फेरि भनौँ, बोइलिङ पोइन्टको लागि हामी के चेक गर्छौँ भने त ब्रान्चिङ बढ्दै गयो भने बोइलिङ पोइन्ट के हुन्छ? घट्दै जान्छ। नेक्स्ट, यो एम्स 2017मा आएको क्वेसन हो। दिमाग लगाऊ। ईश्वर तिवारीले भन्छ ए होला, विदुर मिश्रले भनिरहेको छ सी होला, थ्री होला। ल म एकजनालाई अनम्युट गरेर सोधौँ त। दीप्ति खानियालाई मैले अनम्युट गरेँ।
Yes sir.
के हो यसको आन्सर?
खै, बी जस्तो लाग्यो मलाई त।
ल म्युट गरिहाल।
Okay sir.
Priyanka रेग्मीलाई मैले अनम्युट गरेँ। सचिन चापागाईलाई पनि अनम्युट गरेँ। रुबिन कार्कीलाई पनि अनम्युट गरेँ। ऋषिकेश यादवलाई पनि अनम्युट गरेँ। ल भने यसको आन्सर के हो? ध्यान दिई सुन है, यो भनेको विलियमसन सिन्थेसिस रियाक्सन हो। हेर न, haloalkane RO minus, RO minus Na plus, this is Williamson synthesis reaction. र मैले यो कुरा अस्ति भनेको थिएँ होला, यदि तिम्रो हेलाइड होइन, एल्काइल हेलाइड होइन, एल्काइल हेलाइड 1 डिग्री छ भने सब्स्टिट्युसन रियाक्सन भनेको मेजर प्रोडक्ट हुन्छ क्या, मेजर प्रोडक्ट। यदि तिम्रो हेलो अल्केन 2 डिग्री छ भने सब्स्टिट्युसन रियाक्सन पनि हुन्छ र इलिमिनेसन पनि हुन्छ। र इलिमिनेसन के हुन्छ? मेजर हुन्छ कि। यदि तिम्रो हेलो अल्केन 3 डिग्री छ भने सब्स्टिट्युसन प्रोडक्ट हामी बनाउँदै बनाउँदैनौँ, मेजर के भइदिन्छ भने इलिमिनेसन भइदिन्छ, इलिमिनेसन, इलिमिनेटेड। सुन, haloalkane 1 degree substitution, haloalkane 2 degree substitution पनि हुन्छ, इलिमिनेसन पनि हुन्छ होइन, दुइटै हुन्छ। तर तर हल्का अलिकता पर्सेन्टेज कसको बढी हुन्छ? एलिमिनेटेड प्रोडक्ट। 60-40 हुन्छ के, 60-40 हुन्छ है। यदि तिम्रो हेलोअल्केन 3 डिग्री छ भने 90% के भनिन्छ? Eliminated product. र थोरै के हुन्छ भन, थोरै के हुन्छ भन? Substituted product. Sir 1 degree exclusively हामीले के भनिदिन्छौँ? सब्सटिट्युसन। 3 डिग्री एक्सक्लुसिभ हामीले के भनिदिन्छौँ भन्दाखेरि एलिमिनेसन। 2 डिग्री छ भने सब्सटिट्युसन पनि हुन्छ, एलिमिनेसन पनि हुन्छ, तर यसो हल्का जस्तै 52 र 48 गरौँ न, 52% एलिमिनेसन हुन्छ, 48% के हुन्छ त भन्दाखेरि सब्सटिट्युसन हुन्छ कि। र हामीलाई क्वेसनमा के भनिरहेको छ? प्रोडक्ट मेजर भनिरहेछ, मेजर। ल भने प्रोडक्ट मेजर भनिरहेछ भने एलिमिनेटेड प्रोडक्ट बनाउनु पर्यो। आन्सर 4, आन्सर 4। थाहा छ, मेजर नभने भए दुइटै आन्सरमा टिक लाउँथ्यौँ, दुइटैमा टिक लाउँथ्यौँ। मेजर नभने भए त दुइटैमा टिक लाउँथ्यौँ, तर यहाँ मैले मेजर भनिरहेछ। ल भने यदि यही कम्पाउन्ड होइन 2 डिग्री नभइकन 1 डिग्री भएको भए के हुन्थ्यो? ल भन त, यही कम्पाउन्ड यदि 2 डिग्री नभइकन 1 डिग्री भएको भए आन्सर के हुन्थ्यो भन? यस, 1 डिग्री भएको भए हामी के गर्थ्यौँ? सब्सटिट्युटेड प्रोडक्ट बनाउँथ्यौँ कि। Correct order of reactivity towards nucleophilic substitution reaction of following. थाहा छ न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्दा यो कम्पाउन्ड र यो कम्पाउन्ड भनेको त लिस्ट रियाक्टिभ भयो क्या, लिस्ट रियाक्टिभ हो किन भन? किनभने यहाँ के छ? पार्सियल डबल बन्ड, यहाँ पनि के छ? Partial double bond, least reactive भयो। यो कम्प्लिट सिङ्गल बन्ड, यो कम्प्लिट सिङ्गल बन्ड होइन, ठिक छ, complete single bond, complete single bond. अब यो बन्डलाई ब्रेक गर्यो भने पोजिटिभ चार्ज, रेजोनेन्स स्टेबलाइज। यो बन्डलाई ब्रेक गर्यो भने positive charge and this is not resonance stabilize. So सबसे बढी रियाक्टिभ होइन, सबसे बढी रियाक्टिभ कहाँ होला भन त? सबसे बढी रियाक्टिभ कुन होला? सेकेन्ड होला, त्यसपछि के होला? फर्स्ट होला। अब सुन, यो भनेको यो दुईटा भनेको एउटै क्याटेगोरी हो, 3 र 4 भनेको एउटै क्याटेगोरीको हो कि। फर्स्ट र सेकेन्ड भनेको एउटा क्याटेगोरी हो, सिङ्गल बन्ड सिङ्गल बन्ड वाला। थर्ड र फोर्थ भनेको पिडिसिएच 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 वाला हो। र मैले भनेको थिएँ पिडिसिएच पिडिसिएच हेलो एरिन, हेलो एरिनको केसमा इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने एनएसआर के हुन्छ? फास्ट हुन्छ के। सो सबसे बढी रियाक्टिभ त सेकेन्ड भयो, त्यसपछि फर्स्ट भयो, त्यसपछि फोर्थ भयो, त्यसपछि थर्ड भयो। यो अप्सन हेरेर कहाँ रहेछ हेर, फर्स्टमा। यो क्वेसनमा कसैलाई डाउट छ भने सोध्न पाइन्छ कि। कोही कोही त यहाँ झुकिरह होला सेकेन्ड र फोर्थमा किन मोर रियाक्टिभ फोर्थ भएन, फोर्थ मोर रियाक्टिभ हुँदैन नि त। फोर्थ किन मोर रियाक्टिभ भएन भन्दाखेरि बेन्जिनको कार्बन र क्लोरिनको बिचमा के छ? पिडिसिएच। अनि फेरि सोचिरह होला सेकेन्ड कम्पाउन्डमा त इलेक्ट्रोन विथड्रइङ ग्रुप छैन, फोर्थ कम्पाउन्डमा इलेक्ट्रोन विथड्रइङ ग्रुप छ। हजुरले भन्नुभएको थियो इलेक्ट्रोन विथड्रइङ ग्रुप भयो भने रियाक्टिभिटी बढ्छ। यस बढ्छ, म अहिले पनि भनिरहेको छु नि। तर त्यो कतिखेर हेलोएरिन हेलोएरिन भयो भने यो दुइटैको त क्लासै फरक पर्यो नि, यो दुइटै कम्पाउन्डको त क्लास नै फरक पर्यो नि। अरे यार, यो दुइटै कम्पाउन्डको त क्लास नै फरक पर्यो नि। यो भनेको त विदाउट पिडिसिएच वाला हो, विदाउट पिडिसिएच। यो भनेको त विथ पिडिसिएच वाला, पिडिसिएच। केही त बोल न यार, हो के होइन यार, बोल्दै बोल्दैन यार। ल यो क्वेसन राम्रो क्वेसन हो किन भन, ल स्क्रिनसट ल्याऊ पोस्ट गरिदिनु, टेक the screenshot अनि पोस्ट गरिदिनु। यो क्वेसन राम्रो क्वेसन लागेको छ भने स्क्रिनसट ल्याऊ अनि पोस्ट गरिदिनु। थाहा छ तिमीहरूको यो एक्जाम पछि पनि होइन 5 महिनापछि अर्को एक्जाम हुनेवाला छ कि, सो धेरै वेट गर्नु परेन कि। यो एक्जाम पछि फेरि 5 महिना पछि अर्को एक्जाम हुन्छ कि होइन। त्यो बेला त खासै प्रेसर हुन्न नि त, अनि मैले धेरै कुरो बनाइसके पनि हुन्छ। त्यो बेला त झन् खालि क्वेसन्सहरू खुब प्र्याक्टिस गरौँला हामी त्यो बिचमा, खालि क्वेसन प्र्याक्टिस। म त यति मेरो टार्गेट यस्तो बनाएको छु कि त्यो 5 महिना त यति प्र्याक्टिस गराउँछु क्वेसन्सहरू होइन। अनि अर्को कुरो सुन न, यो एक्जाम जुन हुन्छ नि 1-1.5 महिनापछि जुन एक्जाम हुन्छ त्यसबाट हामीलाई रेन्ज पनि थाहा हुन्छ क्या, क्वेसन्सको रेन्ज के हो, कहाँसम्म पढ्नुपर्छ भन्ने कुरो पनि थाहा हुन्छ कि। किन अहिले त अब के हो के हो केही थाहा छैन क्या, त्यो +2 को सिलेबस मात्र सोध्ने हो कि बाहिरको क्वेसन सोध्ने हो, अहिले केही थाहा छैन नि त। सिलेबसहरू केही आएको छैन, मतलब सिलेबस आएको छैन भन्दाखेरि क्वेसनको फर्मेटहरू आएको छैन नि त। त्यसपछि यो एक्जाम भइसकेपछि 5 महिना त यस्तो धुरन्धर तरिकाले पढ्ने हो नि, यदि केही गरिकन भएन भने है। Next, which of the following react fastest with aqueous acetone? Aqueous acetone भनेको पानी, पानी भनेपछि SN1 reaction. Which of the following, soon, which of the following react fastest with aqueous acetone? यहाँ झुक्किने होइन, एसिटोन भनेर SN2 तिर झुक्किने होइन फेरि। एक्वस एसिटोन भनेको पानी बनिरहेछ, पानी। पानी भनेपछि पोलर सल्भेन्ट। के गर्ने थाहा छ? ब्रोमिन हटाउने, ब्रोमिन हटाउने, कार्बोकेटायन बनाउने, ब्रोमिन हटाउने, कार्बोकेटायन बनाउने, ब्रोमिन हटाउने, कार्बोकेटायन बनाउने। अनि त्यसपछि हामी के चेक गर्छौँ? Stability of carbo. अरे यो त ट्रोपाइलियम क्याटायन हो, this is tropylium, थाहा छ नि tropylium? This is tropylium cation, most stable aromatic cation, most stable. This is aromatic carbocation. So यो मोस्ट स्टेबल भनेपछि मोस्ट रियाक्टिभ, मोस्ट स्टेबल भनेपछि के होला भन? Most reactive. 23 AIIMS 2017 मा आएको क्वेसन, क्लोरिन धुप, क्लोरिन धुप, क्लोरिन धुप। यो रियाक्सन भनेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन, एफआरएसआर। यो रियाक्सन कस्तो रियाक्सन थाहा छ? एफआरएसआर भनेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन है। यो यहाँ फ्री रेडिकल बनायो भने 1 डिग्री बन्छ, यहाँ बनायो भने 2 डिग्री बन्छ हैन, 2 डिग्री बन्छ। बिचमा बनायो भने, यहाँ बनायो भने 2 डिग्री बन्छ, तर रेजोनेन्स स्टेबलाइज्ड, के भन? Resonance stabilised. So हामीले फ्री रेडिकल यहाँ बनाउनु पर्यो, यहाँ बनाउनु पर्यो, यो फ्री रेडिकल यहाँ बनाउनु पर्यो हैन, ब्लू, र यहाँ गएर के जोडिदिनु थाहा छ? क्लोरिनलाई गएर जोडिदिने हो। सो हाम्रो आन्सर के होला थाहा छ? फर्स्ट आन्सर नै हो के। हाम्रो आन्सर के हो भन? फर्स्ट आन्सर हो। ल भन, बुझेको बुझेन फटाफट भन। सर 3 किन भएन? सुन न, 3 किन भएन भन्दाखेरि 3 यो जुन छ नि हाम्रो यहाँ जुन भन्छ नि फ्री रेडिकल, यो भनेको त अनस्टेबल हो नि त। तिमीले यहाँ फ्री रेडिकल बनाऊ होइन, र तिमीले यहाँ बनायो भने यो फ्री रेडिकल भनेको मोर स्टेबल हो नि त। ल भन, हो किन भन भन। किनभने त्यो बिचमा जुन बनायो भने होइन, त्यो फ्री रेडिकल भनेको रेजोनेन्स स्टेबलाइज हुन्छ, रेजोनेन्स स्टेबलाइज, हेर न, stabilize by resonance, free radical single bond double bond. र क्लोरिन धुप भनेपछि this reaction is free radical substitution reaction. So most stable बनाउने। एम्स 2017 मा आएको क्वेसन हो यार यो। ल न, ब्रोमिन छ भने जिङ्क डस्टले के गर्छ थाहा छ नि? दुईटै ब्रोमिनलाई हटाउँछ, बिचमा डबल बन्ड हालिदिने हो के। हाम्रो काम के हो? ZnBr2 बन्छ, यो ब्रोमिन हटाउने, ब्रोमिन हटाउने, यहाँ डबल बन्ड हालिदिने, ब्रोमिन हटाउने, ब्रोमिन हटाउने, डबल बन्ड हालिदिने हो। So the answer is second. Yes, AIIMS 2017 मा आएको क्वेसन। कस्तो फाल्तु क्वेसन आउँदो रहेछ ल एम्समा। अरे के को फाल्तु, राम्रो क्वेसन हो यो। And this is the last question for today's lecture. NEET 2018 मा आएको क्वेसन हो। Compound A C8H10O is found to react with NaOI. ल भन, NaOI पहचानो पहचानो, NaOI पहचानो रे, आइडोफर्म रिएजेन्ट, आइडोफर्म गराउने रिएजेन्ट हैन, NaOI is found to react with reaction गरे produced by reacting Y with NaOH and yields a yellow precipitate with ल भन त ANYR। ल भने NaOI हैन, NaOI कसरी प्रड्युस भइरहेछ? Produce by reacting Y with NaOH. So Y पक्कै के होला? I2 होला। Y भनेपछि I2 होला। So I2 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 सबैमा I2 दिइरहेछ। अब हामीलाई के भनिरहेछ? जुन ए कम्पाउन्ड छ नि, ए कम्पाउन्डले आइडोफर्म टेस्ट दिइरहेछ। ए कम्पाउन्डले आइडोफर्म टेस्ट दिइरहेछ भने CH3CHOH group हुनु पर्यो, CH3CHOH group हुनु पर्यो। सो CH3CHOH group हुनु पर्यो। Answer is second. अरू त कुनै पनि कम्पाउन्डलाई आइडोफर्म टेस्ट दिन्न, फर्स्ट कम्पाउन्डले दिन्न, थर्डले दिन्न, फोर्थले पनि दिन्न के। र हामीले के भनिरहेछ? अ कम्पाउन्ड ए होइन yield a yellow precipitate with characteristic smell. ठिक छ। And this is the last question. एउटा क्वेसन है, यो कम्पाउन्ड भनेको बिटा किटो कार्बोक्सिलिक एसिड हो। यो कार्बोक्सिलिक, हेर, यो कार्बोक्सिलिक एसिड हो। This is alpha carbon, this is beta carbon. So this is beta keto carboxylic acid.
बिटा किटो कार्बोक्सिलिक एसिडलाई तिमी सिम्पली हिट गरिदेऊ। बिटा किटो कार्बोक्सिलिक सिम्पली हिट गर्यो भने के हुन्छ थाहा छ? डिकार्बोक्सिलेसन हुन्छ, यहाँबाट कार्बन डाइअक्साइड भागिदिन्छ कि। बिटा किटो कार्बोक्सिलिक एसिडलाई तिमी सिम्पली के गरेर हिट गर है, बिटा किटो कार्बोक्सिलिक एसिडलाई तिमी सिम्पली हिट गर्यो भने के गर्ने हो? यहाँबाट CO2 भगाऊ, कार्बन डाइअक्साइड भाग्छ कि। के भन्छ थाहा छ? R C double bond O, यो CH2 र यो एच भनेको CH3, ketone भन्छ। ल, नेक्स्ट क्वेसन गर त। And this is the last question for today's lecture. हेर, यो क्वेसन हेर्दाखेरि मात्र डर लाग्दो हो है। हेर, यो carboxylic acid, this is carboxylic acid, this is alpha carbon and this is beta carbon. So this is beta keto carboxylic acid. यो के भन त? बिटा किटो कार्बोक्सिलिक एसिड। ल भन, यो बिटा किटो कार्बोक्सिलिक एसिडलाई हिट गर्यो भने के हुन्छ? CO2 भगाउने हो। CO2 भगाऊ। त्यहाँदेखि CO2 भगायो भने के भन्ने भयो? चेक गर है, C double bond O CH3 भन्ने यो भन्ने भयो। सो ए कम्पाउन्ड भनेको त यो भयो। बी कम्पाउन्ड भनेपछि iodoform test, iodoform test CHI3। So के भन्ने भयो त? फटाफट आन्सर भनिहाल। यो कम्पाउन्डलाई हामी के गरौँ? यो कम्पाउन्डलाई हामी के गरौँ? आइडोफर्म टेस्ट। सो यो कम्पाउन्डलाई आइडोफर्म टेस्ट गऱ्यो भने यहाँबाट बन्ड ब्रेक हुन्छ, यहाँबाट बन्ड ब्रेक हुन्छ, यहाँबाट हामी के पाउने? सल्ट, र यहाँबाट के पाउने? आइडोफर्म पाउने हो। सो थाहा छ नि, C double bond O O minus Na plus salt पाउने हो, प्लस CHI3 iodoform पाउने हो। सो यसको आन्सर 4 हो के। हामीलाई ए सोधेको छैन। ल भन, ए सोधेको भए आन्सर के हुन्थ्यो भन त? ए सोधेको भए आन्सर के हुन्थ्यो भन त? ए के हो भनेर सोधेको भए आन्सर के हुन्थ्यो? What is A सोधे भए यो हो, यो ए भनेको यो हो, हो के भन त? This is A compound. थाहा छ नि, यस्तो कम्पाउन्डलाई होइन तिमीले आइडोफर्म रियाक्सन गर्यो भने, यस्तो कम्पाउन्डलाई तिमीले आइडोफर्म रियाक्सन गर्यो भने बन्डलाई यसरी ब्रेक गरिदिने हो। पानी यहाँ एच हालिदेऊ, पानीको यहाँ ओएच हालिदेऊ, एसिड बन्छ। एसिडलाई फेरि के बनाइदिने हो? सल्ट बनाइदिने हो, RCOONA, अनि प्लस के त? आइडोफर्म CHI3, CHI3, sorry यो सरी मैले केही एच एच लेख्नु भएन है। यहाँबाट हामी के गर्ने हो? यो CH3लाई आइडोफर्म बनाउने हो र यो पार्टलाई के बनाउने भन त? सल्ट बनाउने हो। So this is all about quad session होइन। सो ठ्याक्क एकचोटि हेर त, 11 बजे होला, ठ्याक्कै 11 11:01 भयो होला, एकचोटि हेर त। अरे भन्न, यो क्वेसन बुझेको बुझेनौ? मलाई शङ्का लागिरहेको छ, तिमीले बुझेको बुझेनौ। यो कार्बोक्सिलिक एसिड हो, this is alpha carbon, this is beta carbon. So this is beta keto carboxylic acid. यो कस्तो कम्पाउन्ड हो भन त? Beta keto carboxylic acid. Beta keto carboxylic एसिडलाई hit गर्यो भने CO2 यहाँबाट हटाइदिने हो क्या, CO2 हटाऊ, CO2 out. बुझ्यौ होइन? ल भइहाल्यो नि, बुझ्यो भने त। सो मलाई भने यो क्वाड सेसनबाट रमाइलो लाग्यो कि लागेन भन, फटाफट भन। अब तिमीहरूलाई एउटा इक्जाम्पल दिइरहेको छु, सुन। हामीले सबै भेराइटी अफ क्वेसन्सहरू गऱ्यौँ, गाह्रो गाह्रो क्वेसन पनि गऱ्यौँ, सजिलो पनि क्वेसन गऱ्यौँ, अनि अलिकता जस कन्फिडेन्स अझ बिल्ड भएको होला, कम्पेरिटिभली कन्फिडेन्स के भएको होला, पक्कै बिल्ड भएको होला। लगभग लगभग हामी 30वटा क्वेसन गऱ्यौँ होइन है। सो के अरे सुन है, म अब कार्बोक्सिलिक खास थाहा छ मलाई यो क्वेसन्सहरूको यो पावर पोइन्ट बनाउनु ठ्याक्क 3 घन्टा लागेको थियो क्या, 3-3.5 घन्टा लागेको थियो। क्वेसन सेलेक्ट गर्दै पावर पोइन्ट बनाउँदै टाइम लाग्छ नि, धेरै टाइम लाग्छ नि। यो 1 घन्टा पढाउनु मात्रै इम्पोर्टेन्ट कुरो होइन कि यसको लागि प्रिपेयर गर्नुपर्छ कि क्वेसन्सहरू कहाँबाट सेलेक्ट गर्ने, राम्रो क्वेसन तान्नु पऱ्यो, पावर पोइन्ट बनाउनु पऱ्यो, त्यहाँ चाहिँ धेरै टाइम लाग्छ कि। 1 घन्टा पढाउँदा कति टाइम लाग्छ यार, क्वेसन सेलेक्ट गरेर। अब के हुन्छ भन्दाखेरि फिजिकल स्टार्ट गर्छु, मोल कन्सेप्ट स्टार्ट गर्छु, चन्द्रिका दास मोल कन्सेप्ट स्टार्ट गर्छु। सुन, सो के हुन्छ भन्दाखेरि नि अब मलाई जब नेक्स्ट सेसन जस्तो कि यो तिमीहरूको यो कोर्स सकियो होइन, तिमीहरूको कोर्स सकियो, अब अर्को ब्याच जब पछि स्टार्ट गर्छु नि यो एक्जाम पछि, त्यो टाइम मलाई खासै गाह्रो हुन्न। किन मलाई गाह्रो हुन्न भन्दाखेरि मसँग सबै अलरेडी फर्मेट हुन्छ कि सबै कुराको सबै मैले पहिले कलेक्ट गरिसकेको हुन्छु। सो धेरै गाह्रो हुन्न कि मलाई, धेरै टाइम इन्भेस्ट गर्नु पर्दैन कि त्यो बेला। आज डबल क्लास हुँदैन, आज डबल क्लास हुँदैन। ल, सो अब म के गर्दैछु तिमीहरूको लागि होइन, कार्बोक्सिलिक एसिडको मजाको एउटा नोट बनाउँदैछु होइन।
म गरिदिन्छु। पूजा दासले भने physical extra class, physical class भनेको त्यो अनलाइन भनिरहेको छु कि त्यो क्लासरुममा आएर पढ्नु फिजिकल भनिरहेको छु कि फिजिकल केमिस्ट्री भनिरहेको छु भन त? बुझ्नै गाह्रो यार। ए फिजिकल केमिस्ट्री। त्यो रिडक्सवाला फेज 1 को बाँकी छ, त्यो म गराउँछु, मलाई याद छ। Don't worry Rubin Karki, I know, त्यो मलाई याद छ, त्यो म गराउँछु ल। त्यसको 80-90 वटा क्वेसन यस्तो प्र्याक्टिस गराइदिन्छु, त्यो टपिकै सकिहाल्छ है, don't worry. अरे बाँकी छ, मलाई याद छ यार, एसिड बेस पनि बाँकी छ। केटाहरूले त तनाव दिने भयो यार। ल सबै गरौँला है। ल ल बाई बाई, आजलाई यति गरौँ है, बाई बाई। ल अब कार्बोक्सिलिक एसिड हामी स्टार्ट गर्छौँ है, नेक्स्ट क्लासेसबाट हुन्छ। नेक्स्ट क्लासेसबाट we are going to start carboxylic acid with lots of questions practice. Bye bye.